दर्शकबिन नमस्कार, म राजन परियार, लुकेको खबरमा तपाईलाई स्वागत छ। आज मैले लुकेको खबरबाट चाहिँ लुकेकै कुरा तर सबै समाजले देखेको तर देखेर पनि नदेखे झैँ गरेको एउटा विषयमा केही कुरा गर्दैछु। जुन रुकुम, पश्चिम रुकुममा एउटा जुन घटना घट्यो, नवराज विकलाई जसरी मारियो, एउटा प्रेमको नाममा चोखो प्रेम गरेको बदलामा मृत्यु उपहार दियो, जसको रगतलाई होली खेलेर उत्सवको पर्व मनाइयो, जसले प्रेम गरेको बदलामा मृत्यु पायो अनि समाजले देख्ने गरी जसलाई हत्या गरियो त्यसलाई हत्या होइन, जानी जानी खोलामा हाम फालेको हो भनेर भनिएको छ। र यो कुरा त्यहाँ मर्ने त्यो मरेका व्यक्तिहरूबाट प्रष्ट हुन्छ। मर्ने व्यक्तिहरूलाई डोरीले बाँधिएको छ, त्यो अवस्था साँच्चै उनीहरू हाम फालेकै हुन् भन्ने अनुसन्धानको विषय नै छ। यो हामीले बुझ्न सक्छौँ। सामाजिक सञ्जालमा यति बेला यो विषय विवादित बनिरहेको छ। कतिपय व्यक्तिहरूले जातीयकरण गरे भनेर भनिरहेका छन् भने कति व्यक्तिहरूले यो जातीय भएकै हो भन्ने कुराहरू पनि छ। विशेष गरी नवराजले त्यो ठाउँसम्म जाँदा जाने प्रक्रियाहरू गलत हुन सक्छन्, तर के जाने प्रक्रिया गलत भयो भन्दैमा त्यो जाने व्यक्तिलाई नै मार्नु चाहिँ गलत होइन। यो विषयमा वकालत गर्ने मान्छेहरू कमी देखेको छु, जबकि मान्छेहरू बाख्रालाई बाघ बनाउने प्रयास गर्दैछन् र सानो कुरालाई ठुलो बनाउने प्रयास गर्दैछन्। मान्छेलाई मार्नु जस्तो जघन्य अपराधलाई पनि सामान्य सोचेर मेरो घरमा आएको भए म टुक्रा टुक्रा पार्थेँ भन्ने समेत सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाएका छन्। यो अवस्थामा लमजुङ जिल्लामा पनि नेपाल दलित सङ्घ र अन्य विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने काम भइरहेको छ र हामी यहाँनिर आइरहेका छौँ। यति बेला हामीसँग नेपाल दलित सङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ भिन्सेन्ट दमाई, उहाँसँग म थोरै केही कुरा गर्छु। तपाईँहरूलाई यसरी जिल्ला प्रशासनसम्म नै ज्ञापन पत्र बुझाउन आउनुपर्ने जुन स्थिति सिर्जना भयो, यस अवस्थाका बारेमा के भन्न चाहनुहुन्छ?
यो 21औं शताब्दीमा नेपाल गणतान्त्रिक मुलुक नेपाल हाम्रो देश, आज यो देशमा यो सबै सम्प्रदायहरू, विभिन्न जातहरू, विभिन्न धर्महरू, विभिन्न सम्प्रदाय भएको देशमा हामीमा जुन गणतन्त्र 2072 सालमा गणतान्त्रिक मुलुक भयो, संविधान बन्यो, त्यो संविधान कार्यान्वयन किन भएन भन्ने हाम्रो क्वेसन हो। जबसम्म दलित सधैँ, अझ यो मात्रै घटना छैन, अजित मिजेराको घटना छ तपाईँको, अनि मधेसमा एउटा लोङ बहिनी, एउटा के ग्यालुङ भन्ने बहिनी बितेको कुरा छ। यो धेरै घटना पटक पटक घटना दोहोरिएको छ। यो गणतान्त्रिक मुलुकमा तपाईँको आज पार्टिसिपेट मुलुकमा यो प्रजातन्त्र आएको देशमा पनि सधैँ घटना दोहोरिने, दलितकै नाउँमा घटना भइने। र दलितले प्रेम गर्छ, अनि त्यो दलितले प्रेम गर्छ, प्रेमिकाले मन परिन्जेल प्रेम गर्छ, प्रेम सकिए मन नपरेको दिनमा उसले आफ्नो शर्त पुरा नभइदिन यो दलितहरू चाहिँ मलाई मन पर्ने भनेर बाबासँग रिपोर्ट गरिदिने, त्यो खालको रिपोर्टले बाबामा एकदमै एग्रेसिभ हुने अनि जघन्य घटना घटाउने, मृत्युसम्म लाने। 6-7 जना त लासै देख्नुभयो तपाईँले यो नवराज भाइको के नवराज बिकेको घटनामा। त्यस कारण जबसम्म मुलुकले कडा संविधानले गरेको जुन बनाएको न्याय जुन कानुन छ त्यो कानुन लागू गरेसम्म त्यो कानुन कडातले कानुन गरेन, कडातले कानुन भएन, लागू भएन, कार्यान्वयन भएन भने यो मुलुकको दलितहरू अझै पनि यसरी नै अझ घटना बेहोर्न जरुरी छन्। त्यस कारणले एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
दोषीलाई कस्तो सजाय गर्नुपर्छ भन्ने लाग्छ तपाईँको विचार?
दलितले मात्रै होइन, यस्ता घटनाहरू गैर दलित भयो भने पनि यो घटनाहरूमा एकदमै कडा कारवाही हुनुपर्छ, किनभने त्यो कडा कारवाहीले मात्र अरू होसियार हुनुपर्ने हुन्छ। त्यस कारणले यो घटना एकदमै जघन्य घटना छ। यो घटनाको चाहिँ अब कडा कारवाही संसदमा पनि अब नेताहरूले, विभिन्न पार्टीको नेताहरूले यो घटना सम्बन्धी असल कुराहरू, राम्रो कुरा बोलिरहनु। त्यस कारणले यो घटना एकदमै जघन्य घटनालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, मेरो भनाइ यहाँ छ। जनता
यहाँ केही व्यक्तिहरूले यो विषयमा जुन घटना घटिरहेको छ यो जातीय मुद्दा होइन भनेर भन्नेहरू पनि छन्, यो हो अथवा होइन हो भन्ने केही तर्कहरू दिनुहोस् न तपाईँको विचारमा।
यो प्रमाणहरू छन् धेरै। जातीय मुद्दा हामी दलितहरूको यो साम्प्रदायिक हामीले आएको छौँ, यहाँ मुक्ति समाज, नेपाल दलित सङ्घ, विभिन्न सङ्घ संस्थाहरू हामी आएका छौँ। यो जातीय नै घटना भयो, किनभने जबसम्म तपाईँको जातीय घटना थिएन भने त्यो नवराजको जुन टोली गयो त्यहाँ त्यो मल्ल परिवारले नमार्न पर्ने हो नि त, होइन? बरु छुटाउन सक्नु पर्ने केटीलाई, बरु म अब त्यो केटालाई भगाएर हुन्छ, केटीलाई भगाएर हुन्छ कि यो मृत्युबाट बचाएर, यो त्यो आत्महत्याबाट बचाएर, ज्यानमारीको कामहरूबाट बचाएर उसले अरू काम गर्न सक्थ्यो, छुटाउन सक्थ्यो। त्यस कारण यो त खास सिधै प्लानिङ बनाएर यो मान्छेमारी कामै मान्छेमारी यसलाई सिद्ध्याउने भन्ने खालको भूमिका भन्ने हामीलाई लाग्छ, मलाई त्यही लाग्छ।
तपाईँको विचारमा तपाईँले व्यक्तिगत रूपमा भोगेका केही त्यस्ता पीडाहरू छन् तपाईँलाई पनि?
एकदमै छन्। म त नेपाल दलित सङ्घ केन्द्रीय सदस्य हुँदा यहाँ 62-63मा नेपाल दलित सङ्घ केन्द्रीय सदस्य नै हो म। धेरै लमजुङकै सन्दर्भमा धेरै हामी योभन्दा अहिले केही सुधार हुने कुरा त उन्मुख छ, तर दलितको बारेमा अझै पनि हामी, तपाईँ एउटा साथी, एउटा गैर दलित र म बस्दाखेरि उसले हामीसँग बसेर खाने बस्नेदेखि लिएर सबै कुराहरू सहकार्य खुसी भएर गर्छन्। जब हाम्रो घरमा आउने तर त्यो खालको हामीसँग जुन सहकार्य गर्नु पऱ्यो नि, उनले विभिन्न बहानाबाट हामीसँग उनले त्यो बहाना बनाएर ऊ चाहिँ आफ्नो ठाउँमा रहने काम गर्छन्। त्यस कारण यो त अझै पनि कार्यान्वयन हुनु एकदमै बाँकी छ। विधानमा लिखित भन्दा पनि कार्यान्वयन महत्त्वपूर्ण हो। कार्यान्वयन नभएसम्म यो रहिरहन्छ र हामी अझै पनि डराउनु पर्ने कुरो स्थिति छ।
त्यसमा कतिपय घटनाहरू अझै पनि रहस्यमय छन्। यो घटनाले सम्भवतः न्याय पाउला, यदि न्याय पाएन र दोषीलाई सजाय भएन भने त्यो अवस्थामा तपाईँहरू कुन अवस्थामा पुग्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब दलितहरू मैले मात्रै बोलेर उपयुक्त कति हुन्छ, तर दलितहरू जबसम्म मैले बारम्बार नेसनल मण्डेलाको त्यो अफ्रिकामा पनि दलितहरू कालो जातिहरू एक भएर प्रभु त्यो देशमा जम्मा त्यो देशमा तपाईँ आन्दोलन सक्सेस भयो, कालो जातिहरू राहत पाए, उपेक्षित वर्गहरूले उत्थान पाए। त्यस कारण जबसम्म हामी दलित उपेक्षित वर्गहरू छौँ, हामी एकजुट भएर यो माग हामीले लान सकेनौँ भने हामी अझै पनि पछि पर्छौँ।
हुन्छ, धन्यवाद।
हामी एकजुट हुन।
यति बेला हामीसँग हिरा विश्वकर्मा हुनुहुन्छ। यो जुन घटना घट्यो, यो घटनाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
घटना एकदमै रहस्यमय हिसाबले घटेको छ। घटनासँग जोडिएर धेरै कुराहरू चर्चा परिचर्चा बहस भएको छ। घटनालाई दुई हिसाबले हेर्न सकिन्छ। एक त जातीय आधारमा घटेको घटना होइन भन्ने एउटा बहस चलेको छ। यसमा कति सत्यता छ त्यो बहसमा चाहिँ नि तर्क गर्ने साथीहरूले भन्नुहोला। अर्को, एउटा मानव भएर प्रेम गरेकै आधारमा एउटा प्रेमिकालाई एउटा चाहिँ प्रेम गर्ने एउटा केटाले भेट्न जाँदा भौतिक हिसाबले आक्रमण गरिएको छ।
हजुर,
घटना दुई हिसाबको चाहिँ हामीले हेर्न सकिन्छ। त्यसमा जातीय हिसाबले यदि ऊ दलित थिएन भने सायद त्यो भौतिक आक्रमणमा जाने कुरा हुने थिएन होला। त्यसकारण मानवीय सँगसँगै जातीय पनि यो घटनामा संलग्न छ भन्ने हामीलाई एकदमै एकदमै जातीय पनि मिसिएको छ, घटनामा मिसिएको छ।
तपाईँको बुझाइमा जातीय घटनै हो यो भन्नु यो घटनामा यसलाई अब कसरी समाधान होला, के गर्नुपर्छ?
यो घटनालाई चाहिँ नि समाधान गर्नको निम्ति यस्ता खालको घटनाहरू पटक पटक नेपालमा हुने गरेको छ। यो प्रतिनिधि घटना मात्रै हो। त्यसकारण यो घटनामा संलग्नलाई कारवाही गर्ने कुरा त मुख्य कुरा हो, हुनैपर्छ। तर हामीलाई शङ्का के हो भने घटनासँग चाहिँ जोडिएका मान्छेहरू विभिन्न हिसाबले फेरि पनि हिजोको घटना जस्तै चाहिँ नि त्यो पीडितले न्याय नपाउने हो कि दोषी उम्किने हो कि भन्ने डर हो। त्यसकारण हामी सबै जिल्लाबाट यो घटनालाई चाहिँ राम्रोसँग छानबिन होस्, यो घटनाको दोषीलाई कारवाही होस् भन्ने हिसाबले हामी लमजुङमा पनि केही साथीहरू आएर एउटा सन्देश चाहिँ नेपाल सरकारलाई त्यहाँको प्रशासनलाई चाहिँ घटनामा संलग्न दोषीलाई कारवाही गरियोस् भनेर हामी यहाँ आइपुग्यो।
यो ज्ञापन पत्र जुन बुझाउनु भएको छ यो नै हाम्रो अन्तिम काम हो अथवा योभन्दा पछाडि अरू पनि केही गर्दै हुनुहुन्छ?
हजुर, होइन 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 होइन, एकदमै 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 हामी दलित समुदायलाई यो गरिनुको कारण, यस्तो घटना घट्नुको कारण त हामी एकदम पछाडि नै छौँ। हामी शिक्षा, स्वास्थ्य, रोजगारीबाट, हामी शिक्षा हरेक चिजबाट पछाडि छौँ। त्यसकारण हामीलाई यो घटना घटाइँदाखेरि कसैले पनि के गर्न सक्दैन भन्ने त्यो भ्रम परेको छ गैर दलितका साथीहरूलाई। त्यस कारणले घटना घटाएको छ। र म के भन्न चाहन्छु भने यो सधैँ रहँदैन। अब बिस्तारै दलित समुदायका साथीहरू पनि बुझ्नु भएको छ, उहाँहरूले पनि धेरै ज्ञान लिनुभएको छ। अब हामी असङ्गठित छौँ धेरै, अब सङ्गठित भएर यो यस्ता खालको घटनाहरूलाई न्यूनीकरण गर्न, यो घटनालाई अन्त्य गर्न अब हामी जुझारु भएर सङ्गठित भएर लाग्नै पर्छ। यो दिन आउँछ, यो पक्कै एक दिन चाहिँ यो दिन आउँछ र हामी त्यो सङ्गठित भएर हुन्छ समाधान एकदमै हुन्छ, त्यो ढिलो चाँडो हुन्छ।
समस्या समाधान हुन्छ त्यो सोच्नु भएको छ? कतिपय रहस्यमय घटनाहरू भएका छन्, धेरैले न्याय पाएका छैनन्। यो घटनाले न्याय पाउला कि नपाउला त तपाईँको बुझाइमा?
हामी आशा गरौँ पाउँछ। किन पाउँछ भने अहिले एउटा क्रान्तिकारी सरकार जनताको पक्षमा, दलितको पक्षमा, मजदुरको पक्षमा काम गर्छु भनेको एउटा पार्टीले चाहिँ यो सरकार चलाएको छ, कम्युनिस्ट पार्टीले। त्यसकारण हामी आशा गर्छौँ कि यो सरकारले पनि दलितको विषयमा, उत्पीडितको विषयमा, जनजातिको महिलाको विषयमा काम गरिरहेको हुनाले यो घटनालाई एकदम चाहिँ नि निस्वार्थ रूपमा चाहिँ नि छानबिन गरेर दोषीलाई कारवाही गर्छ भन्ने पक्षमा हामी छौँ। यदि गरेन भने हामी यो सरकारको चाहिँ नि यदि नगरेको खण्डमा यो सरकारको पनि विरोध गर्न हामी पछि हट्ने छैनौँ।
कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालमा दलितमाथि अति नै अन्याय भएको हो, हामी अब यदि न्याय पाएनौँ भने भूमिगत रूपमै जान्छौँ, हामी युद्ध नै गर्छौँ भन्ने खालका कुराहरू पनि गर्नुभएको छ। यो गर्नलाई आवश्यक छ अथवा गर्नुपर्छ, तपाईँको बुझाइमा के लाग्छ?
होइन, त्यो अलि पछिको कुरा हो, त्यो पनि सम्भावना म देख्छु।
यदि न्याय भएन भने त्यो गर्न आवश्यक छ कि छैन?
किन हो, एकदमै एकदम एकदमै न्याय दिएन हामीलाई, हिजो जस्तो थियो त्यही अवस्थामा राखियो। किनभने तपाईँहरूलाई थाहा छ नि, चाहिँ एउटा बललाई, एउटा फुटबल भलिबललाई थिचिराख्यो भने जति थिच्यो त्यति नै चाहिँ ऊ माथि उफ्रिन खोज्छ नि, त्यस्तै हो।
हजुर,
हामीलाई अझै पनि पीडा दिने, अझै पनि यत्रो गणतन्त्र ल्याइसक्यो, यत्रो चाहिँ नि तपाईँको चाहिँ राज्यको चाहिँ संविधान हामीले बनाइसक्यौँ, फेरि पनि जातकै आधारमा यत्रो घटनाहरू घटाइन्छ भने, जातकै आधारमा प्रेम गरेकै आधारमा चाहिँ नि तपाईँको मान्छे मर्नुपर्छ भने अनि हामी अब फेरि चुप लागेर बस्ने, यो अवस्था चुप लागेर बस्ने।
हजुर, यो अवस्था रहेन,
त्यसकारण तपाईँले भने जस्तै त्यो अलिक परको कुरा हो, तर त्यो पनि आउन सम्भावना देख्छु म।
त्यो
फेरि पनि चाहिँ नि फेरि किनभने हिंसात्मक हिसाबले पनि फेरि दलितहरू उठ्न जरुरी पनि हुनसक्छ।
हुनसक्छ।
यो चाहिँ यो अलिकति पछिको कुरा, तर यो पनि म सम्भावना देख्छु।
यदि साँच्चै नै तपाईँले भने जस्तो भयो, 60 लाखभन्दा धेरै दलित समुदाय छ भन्ने छ, यदि त्यति सबै जनता उठे भने त्यो अवस्था कस्तो होला?
राज्यले त्यो कुरालाई ख्याल गरेन भने त्यो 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 अवस्था चाहिँ
सरकारले नियन्त्रण गर्न सक्ला?
तत्कालीन नेकपा माओवादीले गरेको जनयुद्धभन्दा त्यो भयानक अवस्था हुनसक्छ। त्यसमा राज्य जिम्मेवार हुन एकदमै एकदमै, किनभने त्यो के भन्छ तपाईँलाई थाहा छ नि, नेपालीको त्यो अलि सुसुप्त मान्छे अथवा अलि लाटोलाई रिस उठ्यो भने कस्तो हुन्छ भन्ने कुरो त थाहा छ होला नि।
त्यस्तो हुनसक्छ भन्ने सङ्केत छ। युवाहरूमा त्यो खालको एउटा उत्साह, त्यो रगत उम्लिएको छ भनौँ।
त्यसकारण हामी उत्पीडित समुदायलाई यत्तिकै त्यो जाग्यो भने त्यो जागेपछिको चाहिँ नि त्यो वातावरण चाहिँ कस्तो हुन्छ भन्न सकिन्न।
हुन्छ, धन्यवाद। हामीसँग यति बेला त्यस्तै गरी रबिन विक हुनुहुन्छ, उहाँलाई पनि यस घटनाका बारेमा धेरै जिज्ञासाहरू छन्। विशेष गरी दलित समुदायले विशेष गरी दलित समुदायले नै यो घटनाको बारेमा विरोध गरिरहेको, भत्सना गरिरहेको छ। यो अवस्थामा केही प्रतिनिधि पात्रहरूलाई मात्रै मैले केही सोधेको छु, केही कुराहरू सोधिरहेको छु। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
सर्वप्रथम त म यो घटनालाई चाहिँ एउटा मानवीय कलङ्कको रूपमा लिन्छु हैन। जुन मान्छेले आफ्नो बिना गल्ती नै नहुँदा पनि जुन किसिमको चाहिँ एउटा एकदम पीडादायी मृत्युवरण गर्न पर्यो, ती घटनाहरू एउटा प्रतिनिधि पात्रको रूपमा हाम्रो समाजमा छन्। विगतमा पनि धेरै यस्ता घटनाहरू घटेका हुन् र तिनीहरू न्याय नपाइकन त्यसै हराउने स्थिति पनि छ हैन। र त्यसको लागि अब हामीले मुख्य कुरो भन्ने कुरा के हो भने जुन तरिकाले उहाँहरूको विवश तरिकाले हत्या भएको छ त्यसको चाहिँ न्यायिक छानबिन होस् र दोषीलाई नियमअनुसारको कडाभन्दा कडा सजाय होस् भन्ने कुरा नै चाहन्छु म।
हुन्छ, धन्यवाद।
नमस्कार, म सरोज विश्वकर्मा, राष्ट्रिय दलित पत्रकार सङ्घ लमजुङको अध्यक्ष। यो गत ज्येष्ठ 10 गते रुकुम पश्चिममा जुन खालको घटना घट्यो, यो चाहिँ विशेष गरी यो चाहिँ नवराज विक जोले एउटा चाहिँ उपल्लो जातको केटीसँग चाहिँ प्रेम सम्बन्ध राखे, प्रेममा रहे र त्यो प्रेमलाई सफल पार्नको निम्ति जुन उन चाहिँ केटीलाई लिन चाहिँ केटीको घरमा गए। तत्पश्चात जुन खालको घटना घट्यो, नवराज विक लगायत 4 जनाको चाहिँ शव भेटिसकेको अवस्था र 2 जना अझै बेपत्ता रहेको जुन खालको यो क्रूर घटना घटेको छ, यो 21औँ शताब्दीको यो चाहिँ आधुनिक युगमा आएर पनि यो खालको घटना घट्नु असाध्यै दुःखद घटना हो। यो एकदम यो घटनाको जति विरोध गरे पनि कम हुन्छ। यो निन्दनीय घटना हो, यो क्रूर घटना हो। यो घटनालाई लिएर जुन चाहिँ पीडित परिवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ। उहाँहरूले चाहिँ जुन खालको विगत लामो समयदेखि हाम्रो समुदायमा अझै पनि यो जातीय विभेदका घटनाहरूमा चाहिँ जुन परिवारले न्याय नपाइरहेको अवस्था छ। अजित मिजार जुन काभ्रेका अजित मिजारले अन्तर्जातीय विवाह गर्दा जुन चाहिँ घटना घट्यो, उनको मृत्यु भयो, उनको परिवारले न्याय नपाएर अझै पनि उनका लास चाहिँ अझै पनि टिचिङ हस्पिटलमै रहिरहेको अवस्था छ। हाम्रो मुलुकमा अझै पनि यो चाहिँ कथित उपल्लो जाति भन्नेहरू भनाउँदाहरूले चाहिँ जुन खालको चाहिँ व्यवहार देखिरहेको अवस्था छ, दलित समुदायले जुन खालको चाहिँ न्याय पाउन सकिरहेको छैन। यो जुन विशेष गरी यो रुकुम पश्चिमको घटना असाध्यै निन्दनीय छ। पीडितको परिवारले राहत पाउनु, न्याय पाउनुपर्छ र दोषी उप छिटोभन्दा छिटो शीघ्र कारबाही गरिनुपर्छ र राज्यले त्यो हिसाबले आफ्नो काम कारबाहीहरूलाई अगाडि बढाउनुपर्छ।
दर्शकबिन, यो जुन निन्दनीय घटना थियो, यो एउटा समाजमा एउटा कलङ्कको रूपमा रहेको, अझै पनि यो मानव समाजमा साँच्चै मानवमा एउटा मानवीयता हराएको रहेछ भन्ने एउटा यो एउटा अत्यन्तै दुःख लाग्दो र अत्यन्तै जटिल यो शब्दमा व्याख्या गर्न नसक्ने, साँच्चै जसले त्यो घटना घटायो तिनीहरूलाई म चाहिँ शब्दले केही वर्णन गर्न सक्दिनँ, तिनीहरूको बारेमा गाली गर्न सक्दिनँ। यदि साँच्चै व्यक्तिगत रूपमा अगाडि हुन्थ्यो भने म गाली गर्थेँ होला, तर यो सञ्जालबाट गाली गर्न नहुने खालको त्यस्तो खालको त्यस्तो प्रकृतिको यो जुन गल्ती भएको छ त्यस विषयमा मैले समाजका केही प्रतिनिधि पात्राहरूलाई मात्रै सोधेँ, जति बुझ्ने पात्राहरूलाई सोधेँ त्यति त्यो घटना घटाउने जस्तै त्यस्तै त्यस्तै पात्राहरू यो समुदायमा त्यति नबुझ्ने भनेर रहेनछन्। यति धेरै पीडा हुँदा, यति धेरै आक्रोश गर्दा पनि कति धेरै नम्र भएर आफ्ना आक्रोशहरू राखे, साँच्चै खुसी लाग्यो। यो सँगसँगै म सरकारसँग के भन्न चाहन्छु भने साँच्चै सरकारसँग न्याय छ भने, सरकारको आँखामा पट्टी बाँधिएको छैन भने दोषीलाई कारबाही होस्, छानबिन के होस्, सत्य तथ्य त्यो यथार्थ छानबिन होस् र आगामी दिनहरूमा यस्ता घटनाहरू नघटुन्, भोलिका दिनहरूमा फेरि यस्तै अर्को नवराज जन्मिन नपरोस्। साँच्चै यसरी नै नवराजहरू जन्मिरहे र यस्ता नवराजहरूको मृत्यु भइ नै रह्यो भने यो देशमा फेरि अर्को युद्ध हुनसक्छ। यदि जातीय युद्ध भयो भने त्योभन्दा भयानक ठुलो अवस्था नहुन पनि सक्छ अरू। त्यस कारणले गर्दा पनि यसलाई नियन्त्रण गर्नका लागि पनि सरकारले बेलैमा होस पुऱ्याओस् र अर्का निर्मला पन्त जस्तो घटना नहोस्, निर्मला जसरी नवराजलाई पनि चर्चा परिचर्चा नगरियोस्, विभिन्न बहानामा धेरै कुराहरू नगरियोस् र सामाजिक सञ्जालमा तर्क वितर्क गरेर आफूलाई भाइरल बनाउने बहानामा अनेक खालका तर्कहरू पनि नगरियोस् भन्दै म यो लुकेको खबरबाट केही लुकेका कुराहरू, अझै यस घटनाका बारेमा अझै लुकेका कुराहरू, अझै लुकेका रहस्यहरू ल्याउने बाचासहित अहिले यो एपिसोडबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
प्यारा दर्शकबिन, हाम्रो यो लुकेको खबरलाई सब्सक्राइब गरिदिनु है।